नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा कार्यकर्ताहरू नेतृत्वप्रति रुष्ट देखिएका छन्। शीर्षस्थ नेताले देखाएको असन्तुष्टि, सामाजिक सञ्जालमा देखिएका टीका टिप्पणी र नेताहरूको आन्तरिक छलफलले पार्टीभित्रको असन्तुष्टि छताछुल्ल भएको छ। तल्ला कमिटी एकीकरणका सन्दर्भमा अध्यक्षद्वयले प्रदेशका इन्चार्ज, सहइन्चार्ज, अध्यक्ष र सचिवको नाम स्थायी कमिटीमा अनुमोदन र छलफल नै नगरी लगिएको भन्नेमा नेता तथा कार्यकर्ताले पटक पटक असन्तुष्टि जनाउँदै आएका छन्। पार्टीभित्र योग्यता र क्षमता पत्ता लगाउन कुनै मापदण्ड नभएको भन्दै कोही पनि अयोग्य नहुने नेताहरूको दावी छ।
जब हामीले चाहिँ लोकतन्त्रको कुरा गर्छौँ, लोकतान्त्रिक परिपाटीको कुरा गर्छौँ, अन्तर्पार्टी लोकतन्त्र या अन्तर्पार्टी जनवाद भनेर हामीले भन्छौँ भने त्यो त व्यवहारमा देखिनु पर्यो। भन्दाखेरि हामी चाहिँ अन्तर्पार्टी जनवाद भन्छौँ, गर्दाखेरि केही नेताले मात्रै बसेर निर्णय गर्छौँ भने त्यो हाम्रो भनाइ र गराइमा चाहिँ अन्तर भयो, ठुलो अन्तर भयो। अन्तर पनि सामान्य भएन, ठुलो अन्तर भयो, होइन, ठ्याक्कै विपरीत कुरा भयो। यसले चाहिँ पार्टीलाई हित गर्दैन।
जेठ 3 मा एकीकृत भएको नेकपाले 3 महिनामा सक्ने भनेको तल्ला कमिटी एकीकरण पनि विवादित बन्दै गएको छ। तल्ला कमिटी मात्र होइन, केन्द्रीय स्तरमै निर्माण गरिनुपर्ने कतिपय कमिटीहरू हालसम्म पनि निर्माण भएका छैनन्। स्थायी कमिटी गठन भएको लामो समयसम्म पनि कुनै मिटिङ नडाकिनु अनि विभिन्न निर्णयहरू पनि दुई अध्यक्षले छलफल बिना नै गर्नुले नेता कार्यकर्ता रुष्ट बनेका हुन्। त्यति मात्रै नभएर दुई अध्यक्ष नहुँदा समेत कार्यवाहकको जिम्मा नतोकिनुले पार्टीभित्र निराशा छाएको प्रष्ट देखिन्छ। नेकपाले गठन गरेको 441 केन्द्रीय कमिटीका नेताहरू निष्क्रिय बस्दा पनि पार्टीले कुनै जिम्मेवारी नदिएको नेताहरूले बताएका छन्।
केन्द्रीय कमिटी बनाइसकेपछि केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्नुपर्थ्यो, उनीहरूलाई काम दिनुपर्थ्यो, उनीहरूलाई काम लगाउनु पर्थ्यो। 441 जना मान्छे मध्ये सचिवालयका 9 जना बाहेक त अरू त सबै फाल्तु बसेका छन्। पार्टीका क्षेत्र मान्छेलाई चाहिँ कमिटीमा राखेका छ, अहिलेसम्म कुनै कार्यविभाजन गरेको छैन, कुनै जिम्मा दिएको छैन। चार चारजना मान्छेहरूलाई कार्यदल भनेर दियो, तर उनीहरूलाई कुनै मापदण्ड, कुनै पद्धति, कुनै विधि केही पनि दिइएन।
पार्टीभित्र नेताहरू समायोजनमा ठूलै असन्तुष्टि देखिएको छ, जसले गर्दा आफ्नै पार्टीका नेताहरूबीच सामाजिक सञ्जालमा स्ट्याटस दोहोरी चलिरहेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।